रात परिसक्यो होइन, केटाहरू यहाँ सब झोक्राइरहेछन्। मोबाइलै कहाँ खसाल्यो खसाल्यो क्या, त्यो एकचोटि फोटो खिच्न रोकेका थियौँ हामी।
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ।
त्यो स्ट्रेस गर्न दिएको छ आइएमइआई नम्बर र नागरिकताको फोटोहरू के के पठाइदिएको छ जिप्रकामा। अब के हुन्छ अब त्यहीँ थाहा हुन्छ। सो हेलो एन्ड नमस्ते guys, it's your boy Rabi Thapa AKA Rabi Vlogs. हजुरहरू सबै सन्चै हुनुहुन्छ होला, म पनि सन्चै नै छु। So new day new ride होइन। सो आज हामी चाहिँ नागे पोखरी जान आँटेको गाइज। सो एकदम एक्साइटेड छु म चाहिँ, के भन्ने अब बबाल रमाइलो हुनेवाला छ। सो यो चाहिँ एउटा राइड मात्र नभएर एउटा सर्ट ट्रेक पनि हुनेवाला छ, हाइकिङ टाइपको। लाइक हामी चाहिँ यहाँबाट भच्चेक सिरान डाँडा भएर सिरान डाँडा पछि चाहिँ बाइक जाँदैन। सो त्यसपछि चाहिँ हामी 5 देखि 6 घन्टा लगातार हिँड्नुपर्छ माथि डाँडामा। त्यसपछि बल्ल आज हाम्रो बस्ने ठाउँमा पुगिन्छ है। सो अनि अझ मेन ट्विस्ट त के हो भन्दाखेरि त्यो ठाउँमा अब के भन्ने, घरहरू होटेलहरू केही छैन। सो हामीसँग क्याम्पिङको एउटा सोलुसन छ है, भन्नाले किन भए अर्को धर्मशाला छ त्यो पर्यटकहरूको लागि, किन भए भेडीगोठ हुन्छ नि हो, त्यहाँनिर मान्छेहरूसँग बस्ने तिनवटा अप्सन छ। सो हामी चाहिँ सेकेन्ड अप्सन युज गर्दैछौँ। सो हामी चाहिँ धर्मशालामा बस्ने भनेर जान आँटेको, त्यहाँनिर सबै आफ्नो बोरा बिस्तर बाँधेर होइन, एकदम बाँध्न नि मैले त कडै बाँधेको छु, यहाँ टन्ने छ, कसरी बोक्ने अहिले उकालोमा 6 घन्टा हिँड्दा। सामान त्यही अनुसार ल्याएको छु, फेरि तयारी गरेर होइन, अब जाडो होला भनेर मैले त्यही अनुसार लिएर आएको छु। अब के भन्ने, चिया पकाउनलाई दिउरो धरी बोकेर आएको छु मैले। अनि त्यसपछि लाइटहरू टर्चहरू सबै बोकेको छु होइन। अझ ट्विस्ट सुन्नुहुन्छ भने त्यो ठाउँमा नेट टिप्दैन अरे है, अलिकति पनि एनटिसीको पनि टिप्दैन अरे, इति पनि टिप्दैन अरे। So we will be contactless होइन। हामी चाहिँ त्यहाँ गएपछि कन्ट्याक्टलेस नै भइन्छ क्या, त्यहाँ गएपछि कसैलाई कल गर्छु यताउता भनेर नसोची नि हुने रहेछ। खत्रै एडभेन्चर हुनेवाला छ, मैले बुझिसकेँ होइन। सो पछाडि मैले ब्याग पनि, स्लिपिङ ब्याग पनि ब्यागमा एट्याच गरेको छु, त्यही भएर हेरिरहेको छु बेला बेला। सो गाइस यहाँ मिनीमार्टमा सामान लिन आएको हामी चाहिँ, बाइक यहाँ राखिदिउँ। ए तिम्रो स्कुटीमा हाल सामान। यहाँ हाम्रो यत्रो के के पो छ, supply, food supply ton छ। सो गाइज हामी चाहिँ फाइनली होइन, अब लक्ष्मी बजारबाट भनौँ हाम्रो यात्रा 10 बजे नै भने जसरी स्टार्ट भयो। भनेको त 10 बजे त होइन, 8 बजेभित्रमा हिँड्ने भने हो। अब नेपाली टाइम 2 घन्टा ठिकै छ। अब छेपेटारमा गएर नास्ता गरिन्छ, त्यसपछि जाने हो। अहिले चाहिँ अब कन्टिन्यू भयो हाम्रो यात्रा। ल गाइज हामी चाहिँ छेपेटार प्रवेश गऱ्यौँ हो, यही हो छेपेटार बजार। खर्र अब हात। सो गाइज ल अब हामी चाहिँ खाजासाजा खायौँ होइन। केटाहरूको यहाँ फ्यामिली मिटअप हुँदैछ। Family meetup.
किन यस्तो?
सो गाइज हामी चाहिँ छेपेटारबाट निस्केको बल्ल खाइयो, जे होस् पुरी तरकारी खाइयो, अनि केटाहरू समोसा तरकारी खाए। मेरो चाहिँ फर्स्ट एक्सपिरियन्सै हो भनौँ न हाइकिङ र ट्रेक टाइपको, त्यो त्यही भएर म पनि एक्साइटेड नै छु। न राइड त म कति गइसकेँ नि त, बट यो भनेको चाहिँ अलिकति त्यो ठाउँ चाहिँ एकदमै लास्टै क्या, लास्टै लोकल टाइपको, नेचुरल टाइपको क्या। त्यहाँनिर भनौँ न नेटधरि चल्न गाह्रो छ अरे क्या, लास्टै गाह्रो ठाउँ। त्यही भएर एक्साइटेड छु। अब हाइकिङ गर्नुपर्छ 5-6 घन्टा, यत्रो भारी बोकेर रमाइलो हुन्छ। अब छोप्राक आउन लाग्यो गाइज, छोप्राक नि रमाइलो छ है ठाउँ चाहिँ फेरि। सो गाइज अब हामी चाहिँ छोप्राकमा अलिअलि भिडियो सुट गर्नुपर्ने हुन्छ। ल यहीँनिर रोकौँ होला। ल गाइज यहाँबाट चाहिँ 6 किलोमिटर रहेछ चित्रे पोखरी। फोटोसुट भिडियो सुट भयो, अब जाँदैछौँ। केटाहरू अगाडि गइसक्यो यार। ल चित्रे पोखरी पनि आयो गाइज, यहाँ रहेछ चित्रे पोखरी। बाटो अर्को युज गर भन्छ त है, बाटो अलि साइकै रहेछ यता चाहिँ अलि स्कुटरको लागि चाहिँ। यो चाहिँ गाइज वैकल्पिक बाटो हो, उताको बाटो बनिरहेको रहेछ, कन्स्ट्रक्सनमा रहेछ, त्यही भएर बाटो चाहिँ साइको रहेछ है। हेर त हेर त्यसले यत्तिको अफरोड हान्दैन भने फेरि रमाइलो हुँदैन, मजा हुँदैन यार। अलिअलि थ्रिल हुनुपर्छ क्या। के गर्ने ल खा त।
एडभेन्चर भने यही हो क्या।
हाल्यो हाल्यो हाल्यो।
प जान्दै जान्दै कुदाउँछ है कुदाउँछ केटोले,
आहा, यो जुत्ता लाएर त एकदम 200% सही काम गरेको।
त्यो त परिहाल्छ नि राजा। यहाँ चाहिँ खत्तै फसेछ गाडी, ट्र्याक्टरै तान ला जस्तो लाग्यो। यहाँबाट चाहिँ पिच बाटोमा निस्किन्छ अरे गाइस, त्यसपछि त हामी रैला गर्दै गइहाल्छौँ नि। पहिला पिच बाटो निस्केपछि त रमाइलो रहेछ यार यतातिर यार, चिसो चिसो पनि रहेछ।
माथि झन् दामी लाग्छ क्या मलाई।
अँ यसो गाई चाहिँ
डाँडा डाँडा हिँड्ने हो होइन, यस्तो सही छ।
यता चाहिँ चिसो पनि रहेछ, चिसो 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 एकदम भनौँ न,
पटेर गएन त्यो दुइटा।
दामी रहेछ ठाउँ है। यही हो गाइस, भ्यू देख्न सक्नुहुन्छ। आहा,
मेरो फुल लाग्दैन म एकछिन नसर त फुल्की अनुज छ क्या हो, अनुज उसित गरेर जस्तो लागेन।
म चाहिँ थाहा छैन
तपाईँले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोला।
त्यो साइड बनाएर राख्दो रहेछ।
केटाहरूको मोबाइल हराइदियो कि लुकाइदियो पत्ता छैन। गैँडे भाइको मोबाइल गायब,
कसलाई दिएछ? मैले मामालाई दिएको हो क्या, दिँदै मामा दिएन भन्छ।
सही रहेछ त।
त्यसको त मसँग थियो। ल
गैँडीको मोबाइल हरायो जिस्किँदा जिस्किँदै। केटा हो बस हामी आइहाल्छौँ। मोबाइलै कहाँ खसाल्यो खसाल्यो क्या। त्यो एकचोटि फोटो खिच्न रोकेका थियौँ हामी टी ब्रेक गर्न, त्यहीँनिर यिनीहरूले छोड्यो भने छोड्यो हो, नभए त खोइ कहाँ हो र।
यहीँ हो, कहाँ भनेको?
चौकी कता छ यता? चौकी
चौकी 100 मिटर भित्र थियो।
राखेर अनि अर्को मोबाइलले फोटो खिच्न लाग्यो जस्तो लाग्यो। त्यो
खोइ र त, यहीँ यो फोटो खिचेको यहीँ यति एरियामा हुनुपर्ने छँदै छैन। हेत्तेरिका,
के अरे हाम्रो के त्यो माथि पाम भन्ने ठाउँनिर हामी गोर्खाबाट आयो क्या घुम्नलाई। त्यहाँ पाम भन्ने ठाउँमा हामीले एकछिन रोकेका थियौँ। अनि एउटा भाइले यसो फोटोसोटो खिच्नु भाइले त्यो मोबाइल त्यहीँ छोडेछ क्या। मोबाइल यो हामीलाई चाहिँ जहाँसम्म लाग्छ दुईजना चारजना हुनुहुन्थ्यो कि स्कुटीमा, उहाँहरू आइपुग्नु भएको छ ठ्याक्क हामी निस्किने बेलामा। उहाँहरूले पाउनुभयो कि अब अरू कसैले पाउनुभयो, त्यो फोन लागेन क्या, फ्लाइङ मोडमा भइसक्यो क्या मोबाइल।
फोन गर्दा फोन के भन्नु निस्किन्छ।
कल नै लाग्दैन।
त्यस्तै यहाँ मोबाइल गाडीको मात्रै नम्बर टिपाउँछ, यहाँ अरूको टिप्ने सिस्टम छैन।
हाम्रो के गर्न सकिन्छ अब त्यसको लागि? अब ट्रेस केही छ हामीसँग?
त्यो त डाइरेक्ट अदालतबाट स्वीकृति जान्छ, त्यति भनेको छैन त डाइरेक्ट एकैचोटि मिल्दैन। त्यही पनि जिल्लाबाट अदालत स्वीकृति लिएर जिल्ला निवेदन दिएर हेरेर त्यो मिल्ने हेरेर यहाँ जिल्लामा जानुपर्छ कि गोर्खा जिल्लामा।
यहीँ छ ट्रेस गर्नको लागि? गोर्खे पुग्नु पऱ्यो। ओइ फोन गर वहीँ माथि।
भन्न एकचोटि के गर्छ
त्यो त।
ए सानो फोनै छैन तैँले कहाँबाट फोन गर्ने अब।
डायल गर्नुभएको नम्बरमा अहिले सम्पर्क।
हो अगाडि गएर हामी बाटो उ गरेर फर्क्यौँ गाइज। अब भनेपछि पाइएन मोबाइल। अब जो ट्रेस गर्न दिएको छ आइएमइआई नम्बर र नागरिकताको फोटोहरू के के पठाइदिएको छ जिप्रकामा। अब के हुन्छ अब त्यहीँ थाहा हुन्छ। अब अहिले चाहिँ यत्तिकै हो, अब केटोको हरायो, अब के गर्ने। पाउनु त पाइन्छ, कहिले पाइन्छ भन्ने कुरो पाइन्छ, पक्का पाइन्छ। त्यसले त फोन अन छ भने जसरी नै आइएमइआई नम्बरबाट त ट्रेस हुन्छ क्यारे। त्यसले फोन अफका अफ त राख्दैन, अब सधैँ अफ त राख्दैन, एक न दिन त पाइन्छ। तर त्यही हो, मोबाइल अब भेटिन्छ जहिले अन हुन्छ तहिले। अब चाहिँ हाम्रो यात्रा चाहिँ कन्टिन्यू। ल 2:30 भएछ, अब कति घन्टा पुगिन्छ हेरौँ। त्यही हो गाइज, अब के गर्ने। धारापानी यहाँबाट 1 किलोमिटर रहेछ। अब हामीले त्यही कुराहरूको टेन्सन मात्रै लिइराखेर पनि भएन है। अब के टेन्सन लिइराख्ने, अब जे होस् रमाइलो गर्न भनेर आएको, अब समथिङ ब्याड ह्यापेन्ड, अब त्यस्तै हो। तर अब त्यो कुरालाई अलिकति बिर्सिन त कहाँ बिर्स्यो नि, अब 55-60 हजारको मोबाइल त्यत्तिकै बिर्सिन भएन। जे भए पनि त्यो दुःख पीडालाई अलिकति कम्प्रेस गरेर अब अलि यतातिर फोकस गरौँ। त्यो फोन चाहिँ अन आउने बित्तिकै ट्याक्कै थाहा भइहाल्छ कहाँ हो के हो भनेर। सो अहिले चाहिँ यतै फोकस गरौँ है त गाइज। ल भच्चेक आइपुग्यो गाइज। ल गाइज अब हामी चाहिँ यहाँबाट सिरान डाँडा लागेको। सिरान डाँडा चाहिँ यहाँबाट कति छ थाहा छैन, भच्चेक चाहिँ आइसक्यो। अब भच्चेक त यही नै हो, हजुरले देख्नुभयो। तर क्यामेराको एङ्गल अलिकति उ बिग्रेको रहेछ, क्यामेरा एङ्गल अलिकति तल गएको रहेछ, तर अहिले मैले मिलाइसकेँ है, अब चाहिँ राम्रो आउँछ। ल नम्की होमस्टे सिरान डाँडा यहाँबाट जम्मा कति हो, 2 किलोमिटर हो? ए त्यहीँ त रहेछ, आइसकेछ गाइज, आइसकेछ। ल गाइज यही हो नम्की, यहाँबाट रमाइलो रहेछ है भाइ। यो कस्तो राम्रो देखेको क्या, यो के बौद्धिस्टहरू क्या होइन र? हँ भाइ, यो बौद्धिस्टहरू होइन र यस्तो राख्ने, त्यो कस्तो राम्रो देखेको नि।
विकास त भयो है
यो क्लिप गर्ने यार कस्तो राम्रो देखिन्छ यार, यो ऊ त्यहाँबाट गर्नुपर्ने, यहाँबाट दामी देख्दो रहेछ यार यो गाउँ, राम्रो देखिँदो रहेछ यहाँबाट। नम्की गाउँ चाहिँ एकदम बबाले, पानी पर्न सक्ने चान्स धेरै छ हेर्दा है। ठाउँ रमाइलो लाग्यो है गाइस, साँच्ची नै अनेस्टली राम्रो छ ठाउँ यार, टप हो नि त यो जे होस् होइन। माथि पहाडमा आएको क्या, बेसी त कहाँ हो कहाँ हो, हामी यस्तो माथि त्यही होला सिरान डाँडा मेबी। त्यहाँबाट हिँड्न पर्ने गइयो भने चाहिँ उता कहाँ अरे हाम्रो उता नागे पोखरीको लागि। नागे पोखरी त यहाँबाट कता कता देखिया नि छैन होला, ऊ माथि माथि डाँडातिर होला। केटो चिसो रहेछ नि है, चिसो रहेछ नि, चिसो चिसो छ नि, यस्तो ज्याकेट लाउँदा नि अहिले चाहिँ होइन चिसो चिसो हुँदैछ। रमाइलो रहेछ ठाउँ चाहिँ। हेर्नु न यो तोरणहरू हाले भएर यस्तो राम्रो देखिरहेको छ नि। ओए हेर त कस्तो दामी गुम्बा।
सो गाइज ल अहिले चाहिँ हामी सिरान डाँडामा छौँ, देख्न सक्नुहुन्छ यस्तो ब्युटिफुल गुम्बा। आम्मै छ के छ अनि थट्स के के छ, आज के के काण्ड भयो, कस्तो अनुभव हुँदैछ? सौगातको अगाडि अहिले भन्दैन मलाई थाहा, कस्तो अनुभव हुँदैछ? 5 रुपियाँ पाइस ल ठिक छ नि भाइ सबै?
एकदम ठिक त,
एडभेन्चर तिम्रो त प्रोम्याक्सै भयो भाइ यार, फर्स्ट राइड नै खत्रै भयो तिम्रो, दामी।
एकदम मेमोरेबल भयो, लाइफ लङ मेमोरी।
ल अब यसो एक्सप्लोर गरौँ, यहाँ फोटोसुट हानौँ होइन। यता त अहिले जाम्लो बाइक आएपछि पेट्रोल लिन गएको छन् केटा दुईजना।
A few moments later.
त्यो त हाम्रो गडी भाइ मेरो लाडो त्यसै केटा हो, ल सब ठिक होइन?
सब ठिक।
किन यस्तो हो?
त्यो केटाहरूले चाहिँ यहाँ रेड बुल खोइ रेड बुल नै होला है गाइज।
खाने गएको छ होइन
फेरि हामीले रेड बुल खायौँ, दालमोट चपायौँ, अब फेरि ब्याक टु the journey है। रमाइलो त रमाइलो हुँदैछ, पानी नै अहिले रोकियो। यसमा मैले चाहिँ पहिला टोपी लगाएको थिइनँ, त्यही भएर अलिक पानीहरू पसेर अलिक चिसो भएछ, मैले चाहिँ चेन्ज गर्नुपर्छ। चेन्ज गर्ने लुगा त छ, गएर चेन्ज गरेँ मस्तले। अब ल आ केटा छिटो ले देख्न सक्नुहुन्छ कहाँ हो कहाँ हो यो त यार, दामी। ल बाघ पोखरी आउन 40 मिनट र त्यसपछि नाग पोखरी आउन कति हो फेरि। गाइज हामी चाहिँ ऊ त्यो गाउँ जुन देखिएको छ सिरान डाँडा, हामी त्यहाँबाट यसरी आयौँ।
धेरै छैन नि।
ल यस फेरि फोटो खिच्दै कि फोटो ल भिडियो खिच्दै ल युट्युबमा, अब युट्युबमा स्क्रिनसट हान। ल गाइज हामी चाहिँ त्यो डाँडा कटेर त्यो पछिको एक डाँडा हो अरे। ल हामी हिँड्दैछौँ है, फोटोसुट खतरा भइरहेछ, पानी पनि ठिक्क परिरहेको छ अहिले, शीतल छ।
म चेते होइन,
अब एकैछिन यहाँ पार्टीमा बसौँ, पानी फेरि दह्रो पर्न थाल्यो सानो, त्यहाँबाट यस्तो घुमेर आएको।
यहाँ हेर्नु त
अझ यो डाँडा कट्नुपर्छ अनि अझ एक डाँडा। कस्तो फिल हुँदैछ केटा?
बवाल।
कस्तो फिल बाबा?
केटाहरूलाई थाहा के भने मलाई केही फिलै भएन।
मलाई पनि भएको छैन भने केटाहरू 8 घन्टा लाउँछ, बिहान 7 बजी हिँडेर बेलुका 8 बजी हिँड्ने भनेर लगाइदिएर। जब यहाँ पानी रहेछ, यहाँको पानी अब पुरै ग्लेसियर वाटर जस्तै होला, खान त पऱ्यो, हाइड्रेटेड भएर जानुपर्छ। अब म्याक्सिमम् 1 घन्टामा पुगिन्छ। जे होस् कसम मैले एक्सपेक्ट गरेको भन्दा त धेरै इजी, पानी परेर झन् धेरै इजी भयो। गाइज हामी चाहिँ हिँड्दैछौँ, खत्रै रात परिसक्यो होइन। अब के भन्ने, अब रात परिसक्यो, भ्लगमा केही देखिँदैन, भाइले लाइट बालिदिइरहेको छ। अब केटाहरू सब अगाडि गइसक्यो, यहाँ चाहिँ अलि जङ्गली जनावर नि हुनसक्छ, त्यही भएर अब हामी चाहिँ जान्छौँ होइन। अब सिधै नागे पोखरी पुगेपछि हुन्छ है त। ल guys.
One eternity later.
Oh guys, finally we are here at ल केटा। ल यस यो चाहिँ हाम्रो नागे पोखरी केही देखिएको छैन, यो चाहिँ टोयलेट रहेछ होइन। अब यहाँ जङ्गली जनावरको अलिअलि डर नि हुन्छ। यो चाहिँ धर्मशाला हो होइन, देख्न सक्नुहुन्छ। यो चाहिँ गान फाट्यो मेरो 45 केटा।
लिटरली गाइस गान फाटे गान आसिदे।
ल ल ल
फाइनली फाइनली
ल यो लास्ट रमाइलो भयो होइन। धर्मशाला तिमी आयो, तिमी आउँदा थियो कि थिएन धर्मशाला?
थियो भने
थियो। ल गौतम बुद्ध भगवान्को सबै रहेछ होइन। ल भित्र आगो नबाल्नु होला रे, हामी बाहिर बाल्छौँ, ट्याक्क सुरक्षित पनि हुन्छ। झ्याल स्याल सब रहेछ। ल अब म्याट स्याट सब ओछ्याएपछि त यहाँ ठिक्क।
यो गोबर फालिदिने बाहिर, त्यहाँबाट पुरा माग्ने के
ल गोबर सोबरलाई चाहिँ साफ हान्नुपर्छ केटा।
माछी साथी पाइन्छ लिएर खाने।
कुखुरा पाइन्छ यहाँ।
ल केटा हो, ल
यस्तो गरौँ अब।
रेकर्ड ब्रेक भयो। हामी चाहिँ यहाँ 3.25 घन्टामा वहाँबाट आइपुग्यो। ल रेस गर्दै केटाहरू 7-8 घन्टा लाग्छ भनेर चेताइदिएर जे 3.25 घन्टामा ट्याक्कै 5 बजे, 4:45, 5 बजे हिँडेको 8 बजे ट्याक्कै हामी यहाँ छौँ धर्मशालामा। देख्न सक्नुहुन्छ बवाल रहेछ होइन, पन भयो बवाल रहेछ। ल ट्याक्क सुत्ने बस्ने सब ठाउँको व्यवस्था छ होइन, घरहरू सबै ढोका सोका सबै हो। यति चाहिँ हुनु पऱ्यो है। अब यहाँबाट चाहिँ नागे पोखरी 5 मिनट मात्र छ अरे। अब यहाँ पहिला अब हामी व्यवस्था गर्छौँ होइन गाइज। ल सो गाइज, ल हाम्रो यहाँ के भन्छ धर्मशालामा खत्रै केटाहरूको यहाँ मेहनत। ठिक छ बाबु, ठिक छ।
ठिक्क भएको ठिक्क भएको भने हाल न।
करेन्ट हो यो चाहिँ होइन। केटा यो पहिला हाल्नु पर्ने, हामीले बिर्सेछौँ।
खोइ त बिरको त भएको बोतल ल्याउ त अरू।
अब यहाँ के के छ के के छ। अब केटाहरूले अब यहाँ कुखुरा ल्याएर, ओ कुखुरा चाहिँ स्यालले लगिदिएर क्या केटा यार बाहिरबाट यार।
अर्को बोतल खोइ त, कतिवटा बोतल सक्यो पानी।
ए कुखुरा त्यहीँ रहेछ। अब जस यो खाने, त्यसपछि कुखुरा यिनीहरूले पकाउँछन् केटाहरूले, म चाहिँ खान्न होइन।
अर्को बोतल खोइ त।
अनि त्यसपछि ल यस्तो छ।
तिनवटा मात्रै एउटा बोतल
अब यहीँ सुत्ने हो सब सर्लक्क, ढोका सोका सब लाउन मिल्छ।
रगत लाउँछ।
त्यो रमाइलो चाहिँ रमाइलो वाइल्ड भइरहेछ, जो फुल अब के भन्ने र एक्सपिरियन्स भइरहेको छ क्या।
भर्खरै म बोल्छु भने
अब ल खाना पर्ने हुन्छ हामी, आजको दिन यस्तै यस्तै गइरहेछ। ल गाइस, ल हाम्रो यहाँ मासु है, लोकल कुखुरा काटेर केटाहरू यहाँ किसिमै बनाइरहेछ नि। केटाहरू यहाँ सब झोक्राइरहेछन् कति बेला सुत्न पाइएला भनेर।
एकदम
यस्तै बेला चाहिँ बोल्छ क्या, यस्तै बेला बोल्छ। ल गाइस यहाँ हुँदैछ रमाइलो। यहाँ भाइ ओहो हो चस्मा लाएर कता हो सर राति राति?
म घुम्न जान लागेको दाइ।
ए ल ठिक छ, ल ठिक छ। ल अवस्था चाहिँ यस्तो छ, जे होस् ठिक छ। यत्तिको बनाइदिनु यत्तिको ठाउँमा भनेको एकदम बेस्ट हो गाइस है।